अब हाम्रो अहिले पनि सिभिल एभिएसन चल्ने भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै खर्चले हो। ल हेर्नुहोस्, अब एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले कमाएर 50-52वटा डोमेस्टिक एयरपोर्ट चलाउनु परेको छ, दुई दुईवटा अन्तर्राष्ट्रिय एयरपोर्ट अहिले बनेका त्यो चलाउनु परेको छ, खर्च त भएको छ, गराउनु परेको छ। अब चलाएको छैन कति त डोमेस्टिकमा म्याक्सिमम् 10वटा पनि राम्रोसँग चलाएको छैनन्। विमानस्थल डोमेस्टिक 50-52-54वटा भइसके, रिटर्न आउने भनेको 5-7वटाले होला ल, त्यति पनि गाह्रो छ। लागत अनुमानको हिसाबले भैरवा र पोखरा अलि बढी लागतका विमानस्थल पनि बने, त्यसले पनि सबको चाहिँ त्यहाँ दृष्टि गयो। तेस्रो कुरा मैले कहाँ हाम्रो कमजोरी मैले देखिरहेको छु भने पोखरा र भैरवा विमानस्थल बनेर चलेको भए यी कुराहरू सायद त्यति आउँथेनन् होला जस्तो लाग्छ मलाई। त्यो चलेनन्, लगानी अर्बौँ भयो तर एयरपोर्ट चलेन। त्यसले गर्दाखेरि पनि यस विषयमा सबको चाहिँ दृष्टिले चाहिँ यसमा काम गर्यो।
स्वागत छ यहाँलाई रातो पार्टीमा।
हजुर नमस्कार, धन्यवाद।
आज हामी चाहिँ यो पोखरा विमानस्थलको जुन अब निर्माणको क्रममा भएको भ्रष्टाचारको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ र त्यसको केही दिन अगाडि चाहिँ यो नलिनचोक हेलिप्याडको विषयमा पनि मुद्दा दायर गरेको थियो।
गरेको छ।
यिनै विषयमा केन्द्रित भएर कुरा गर्छौँ र केही समय रह्यो भनेदेखि यो समग्र हवाई उड्डयनको विषयमा पनि हामी कुरा गर्छौँ। सुरुमा चाहिँ यो पोखरा विमानस्थलको जुन मुद्दाको विषयमा कुरा गरौँ। पोखरा विमानस्थलको भ्रष्टाचारमा चाहिँ भ्रष्टाचार भयो भनेर 56 जना विरुद्ध हिजो मात्रै मुद्दा दायर भयो, जसमा चाहिँ अब 10 अर्ब, कसैले 10 अर्ब 12 अर्ब भ्रष्टाचार भयो भनेर पहिला आइरहेकोमा अहिले चाहिँ अख्तियारले 8 अर्ब 37 करोड भ्रष्टाचार भयो भन्यो।
12।
यो अख्तियारको दाबी र विगतदेखि नै भइरहेको चर्चा, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब पहिलो कुरा त के छ भने पोखरा विमानस्थल जुन हामी अन्तर्राष्ट्रिय विमानस्थल भन्छौँ, क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, अब त्यो बनाउने कुरा चाहिँ धेरै पहिलाबाट भइरहेको हो, धेरै पहिलाबाट। मलाई लाग्छ शरद सिंह भण्डारी मन्त्रीज्यू हुँदाखेरि पनि त्यसको कुरा चर्चा परिचर्चा भइरहेको विषय हो यो चाहिँ। अब त्यसैलाई कार्यान्वयन गर्ने पक्षमा अब यता आएर काम सुरु भयो। अब भ्रष्टाचार कति भयो के भयो भनेर चाहिँ मैले चाहिँ अब त्यो विषयमा चाहिँ म डिटेलमा त मलाई थाहा छैन। काम भएको हो, अब फ्लाइट चल्नु नचल्नु, इन्टरनेसनल फ्लाइट आउनु नआउनु त्यो अर्को पक्ष हो। भ्रष्टाचारको विषयमा अब अख्तियारले अब कसरी उहाँहरूले चाहिँ गर्नु भएको छ, अब हेरेरै गर्नुभयो होला, सबै प्रमाण जुटाएरै गर्नुभयो होला, त्यसमा मैले चाहिँ दुई मत राख्दिनँ। तर त्यति चाहिँ जुन स्केलको भ्रष्टाचार भनिएको छ सायद त्यति चाहिँ नभएको पो हो कि, किन काम त्यहाँ भएको छ। त्यहाँ चाहिँ अब डोमेस्टिक फ्लाइटहरूले चाहिँ राम्रोसँग गरिरहेछन्, इन्टरनेसनल फ्लाइट पनि कहिलेकाहीँ चार्टर फ्लाइटहरू आइरहेछन्, त्यति प्रब्लम छैन। टोपोग्राफिकल पोखराको आफ्नो जुन छ टोपोग्राफिकल, त्यसले गर्दाखेरि त्यति सहज उडान र अवतरण इन्टरनेसनल फ्लाइटलाई अरू एयरपोर्टभन्दा केही गाह्रो त पक्कै हुन्छ। तर अब यो छानबिन गरेरै उहाँले मुद्दा दायर गर्नुभएको छ अख्तियारले, त्यसकारण त्यसमा मैले भन्नुभन्दा पनि त्यो चाहिँ के कति भएको हो भन्ने चाहिँ तथ्यलाई पनि उहाँहरूले सायद पछि पछि उजागर गर्नुहुन्छ होला, कुन कुन क्षेत्रमा यो भएको हो भनेर, त्यो गर्दा राम्रो हुन्छ। अब त्यसमा चाहिँ मैले अब डिटेलमा यो भएको होइन पनि भन्न सक्दिनँ, हो भएकै हो भन्नु पनि मलाई, किनभने मलाई त्यसमा चाहिँ म डिटेलमा मलाई थाहा नभएको विषय भएकोले त्यो विषयमा चाहिँ म चाहिँ अब यसमा चाहिँ एकचोटि चाहिँ अख्तियारकै अब रिपोर्ट हेरौँ भन्छु। अब केही चाहिँ कसैले गडबड कसैले गरे पक्कै होला र त यत्रो चाहिँ संसदीय उपसमितिमा हाम्रो राजेन्द्र लिङ्गदेन मान्यज्यूको उसले पनि सिफारिस गर्यो, त्यसपछि अहिले अख्तियारले पनि उ गर्यो र उहाँले जाँचबुझ गरेर जम्मैसँग प्रमाण जुटाएरै गर्नु भएको छ। त्यसकारण चाहिँ केही भएको हुनुपर्छ।
जस्तो अब तपाईँले होइन भन्ने अवस्था भएन भन्नुभयो, तर कति हो भन्ने थाहा छैन भन्नुभयो। जस्तो अब अख्तियारको दाबी अनुसार चाहिँ सुरुमा लागत अनुमान जति गरिएको थियो र अन्तिममा जति खर्च भयो त्यसको अन्तरलाई चाहिँ भ्रष्टाचार मानिएको छ। यो साँच्चीकै लागत अनुमान एकपटक गरेपछि त्यही नै हुनुपर्छ भन्ने हो कि लागत अनुमान बढ्न सक्ने आधार त्यो अख्तियारले जुन आधार लिएको छ मुद्दाको दायर गरेर जुन सार्वजनिक रूपमा प्रेस वक्तव्य दिएको कुरा त तपाईँले पनि हेर्नुभयो होला, कसरी हेर्नुहुन्छ? लागत अनुमान बढ्नै नहुने हो वा?
होइन, एउटा कुरा के छ भने तथ्यगत रूपमा चाहिँ हामीले राम्रो काम गऱ्यौँ भने कहिलेकाहीँ चाहिँ लागत अनुमानभन्दा 1-2% अथवा कति हुन्छ, यो कम पनि हुनसक्छ, 1-2% बढ्न पनि सक्छ। तर कामको क्वालिटी कस्तो छ, काम कति भएको छ, हामीले चाहिँ बनाउँदाखेरि चाहिँ सपोज भनौँ न, हामीले कुनै कुरालाई रनवेलाई चाहिँ हामीले 3000 मिटरको एस्टिमेट गरेर बनायौँ, तर बनाउँदाखेरि चाहिँ त्यो 3100 मिटर पनि हुनसक्छ। 3100 मिटर भयो भने त केही लागत बढ्न पनि सक्छ, होइन? अब बढ्नै नसक्ने अथवा घट्नै नसक्ने चाहिँ होइन, तर सकभर चाहिँ लागत एस्टिमेट गरिसकेपछि त्यस अन्तर्गतै रहेर काम गर्दा चाहिँ राम्रो हुन्छ। पोखराको केसमा पनि अब लागत अब कुन प्रयोजनले बढ्यो, अब म यसै त अहिले भन्न मिल्दैन, तर कहिलेकाहीँ चाहिँ केही लागत बढ्न पनि सक्छ, केही लागत घट्न पनि सक्छ। किन म काठमाडौँ एयरपोर्टको जिएम हुँदा पनि सिभिलको कामहरूलाई चाहिँ धेरै चाहिँ पछि आएर म कहाँ आउँदाखेरि कुनै काम चाहिँ बढेर चाहिँ बढ्या पनि हुन्थ्यो लागतहरू, कुनै चाहिँ कम पनि हुन्थ्यो, तर त्यसमा धेरैको अन्तर चाहिँ आउँथेन। त्यो मलाई चाहिँ अनुभव छ धेरै।
यहाँ चाहिँ लगभग 50% महँगो भएको देखियो सुरुको भन्दा।
हजुर।
त्यो हिसाबले जस्तो अब अर्को विषय चाहिँ अहिले 56 जना विरुद्ध मुद्दा दायर भएको छ। त्यसमा चाहिँ अब मन्त्री नै 5 जना हुनुहुन्छ, अनि 10 जना सचिव हुनुहुन्छ, अब महानिर्देशकहरू 3 जना हुनुहुन्छ भनेको र कर्मचारीहरू पनि हुनुहुन्छ भनेको एउटा सेट नैलाई विरुद्ध चाहिँ भ्रष्टाचार मुद्दा दायर भएको देखिन्छ। भन्नाले अब यसरी मुद्दा दायर हुने भने त यो सङ्गठित अपराध जस्तो हुने भयो नि त। हजुरलाई के लाग्छ, साँच्चीकै ती सबै 56 जना नै नियतवश रूपमा भ्रष्टाचारमा संलग्न भए हुन् कि प्रशासनिक वा राजनीतिक एउटा कुनै सिस्टमको कारण त्यो यसमा चाहिँ आबद्ध हुनलाई बाध्य बनाइया हुन्छ कि के लाग्छ तपाईँलाई?
अब एउटा कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब त्यो पदमा बसिसकेपछि जस्तो काठमाडौँ के अरे पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्छ भनेर निर्णय भएर काम सुरु भयो अथवा काम सुरु हुने क्रममा रह्यो। अब त्यसमा चाहिँ तत्कालीन जो मन्त्री हुनुहुन्छ, जो सचिव हुनुहुन्छ, उहाँहरूले चाहिँ स्वीकृत गर्नु पर्यो। पछि आएर यी घटनाहरू हुन्छ भनेर त उहाँले स्वीकृत नगर्ने कुरा त भएन। अब त्यो स्वीकृत गर्नु भएको हो भने उहाँहरूले अन्जानवश भुलवश गर्नै पर्ने थियो र गरे हो त्यो। अब आर्थिक कार्यक्रममा भइसकेपछि अगर स्वीकृत गर्नु भएको छ, समर्थन दिनु भएको छ भने त्यसको त इन्टेन्सनली अलिकति रङ देखियो, गलत देखियो। अब त कुन चाहिँ हो त्यो? प्रशासनिक गर्नुपर्छ भनेर स्वीकृत गर्नुभएको हो कि आर्थिक अनियमिततामा पनि सहभागी भएर साइन गर्नुभएको हो, त्यो चाहिँ छुट्याउनुपर्छ।
मैले यसमा जोड्न खोजेको कुरा जस्तो मन्त्री परिषदबाट पनि लागत अनुमान प्लस बनाउने भन्ने हिसाबले विभिन्न निर्णयहरू भएको देखिन्छन्। अब तल चाहिँ महानिर्देशक, उपमहानिर्देशक वा कर्मचारी लेभलमा पुग्दै गर्दाखेरि त्यो कर्मचारी लेभललाई चाहिँ यो चाहिँ गलत छ, यहाँ चाहिँ भ्रष्टाचारको चाहिँ आशंका भनौँ न उसलाई लाग्यो भने त्यो रोक्न सक्ने हाम्रो यो ब्युरोक्रेटिक सिस्टममा त्यो अवस्था छ।
अब यसो छ, अब त्यो चाहिँ सपोज भनौँ न एउटा माथिबाट हुँदै आयो, एउटा चाहिँ मेन इन्जिनियर जो हो उहाँले त हेर्नुपर्छ, उहाँलाई महानिर्देशकले पनि सपोज हेरेनन् अरे। अब कहिलेकाहीँ त महानिर्देशक सिभिल इन्जिनियर हुँदैनन्, सिभिल क्षेत्रको हुँदैनन्, उनी अर्कै हुन्छन् महानिर्देशक। अब उहाँलाई त त्यो कुरा थाहा हुँदैन, तर फिल्डमा गएर काम गर्ने सबै गर्ने त इन्जिनियर हुन्छन्, उहाँहरू त त्यही फिल्डको हो। उहाँलाई त्यस्तो लागेमा सामान्यतया उहाँले चाहिँ अस्वीकार गर्न चाहिँ गाह्रो छ। हाम्रो हिजोको परिपाटी अब के हुन्छ मलाई थाहा छैन, गाह्रो हुन्छ। तर उहाँलाई चित्त बुझेन, उहाँले कुनै त्यसमा चाहिँ गन्ध देख्नुभयो भने उहाँले चाहिँ त्यसको विरोध गर्न चाहिँ पाउनुहुन्छ। र विरोध गर्नुको अर्थ त्यो कार्यक्रमलाई नै फेल गर्ने होइन कि सच्याउने कुरा हो नि। कहीँ केही चाहिँ भुलबस केही भइहालेछ भने त्यसलाई करेक्सन गर्नुपर्छ। करेक्सन गर्नलाई उहाँले चाहिँ सच्याउन सक्नुहुन्छ, उहाँले भन्न सक्नुहुन्छ, त्यसलाई सच्याउन सक्नुहुन्छ।
जस्तो यो पोखरा विमानस्थलको विषय चाहिँ अलिकति कूटनीतिक क्षेत्रसँग नै जोडिया विषय भयो। त्यो चाहिँ नेपाल र चीन सरकारको G2Gमा बनेको आयोजना हो र त्यसको लागि चीनको एक्जिम ब्याङ्कले लोन पनि दिएको छ।
लोन हो,
अब यो स्थितिमा चाहिँ नेपाल सरकार चाहिँ चिनिया कम्पनीलाई नै ठेक्का दिनलाई बाध्य भएको देखिन्छ।
बाध्य हो।
जस्तो तपाईँको एक्सपेरियन्स अनुसार चाहिँ एउटा देशबाट ऋण लिएर फ्री कम्पिटिसन गर्न सक्ने स्थिति कति हुन्छ र यसमा चाहिँ साँच्चीकै त्यो G2G को प्रभावले लागत बढेको अवस्था चाहिँ अब जस्तो तपाईँ आफै चाहिँ महानिर्देशक हुँदा पनि यो परियोजना सञ्चालनमै थियो, त्यो भएकोले गर्दा धेरै थाहा पनि हुन्छ। के लाग्छ यो विषयमा?
होइन, अब यसो छ, अब हामीले चाहिँ कुनै कन्ट्रीबाट चाहिँ तपाईँको चाहिँ डाइरेक्ट ऋण लिएर हामीले चाहिँ ओपन टेन्डर डकुमेन्ट गराउन पनि सकिन्छ। तर चाइनाको केसमा चाहिँ अलिकति फरक छ। G2G model अन्तर्गत हामीले लोन लिइसकेपछि उहाँ मलाई लाग्छ एउटा बाध्यता थियो त्यहाँ, उहाँले चाहिँ यो एयरपोर्टको चाहिँ हामी लोन हामी दिन्छौँ तपाईँहरूलाई, त्यो काम चाहिँ हाम्रो फलाना हाम्रो मध्यकाले चाहिँ पाउनुपर्छ भनेर उहाँहरूले चाहिँ भने जस्तो मलाई लाग्छ है। अब त्यो बाध्यताले पनि हामीलाई चाइनालाई दिनु पर्यो, हामीले चिनलाई दिनु पर्यो। अब त्यो दिनलाई चाहिँ अब केही त्यो अब्लिगेसन भन्छ त्यसलाई इङ्ग्लिसमा, केही अब्लिगेसन हामी भयौँ, दिनु पनि पर्यो। एक दुईवटा कुरा जुन सम्भव छ त्यो मान्नु पनि पर्यो हामीले। अब त्यो भन्दैमा त्यो आनका तान फरक चाहिँ पर्दैन, त्यसरी फरक चाहिँ पर्दैन। तर G2G अन्तर्गत चिनसँग ऋण लिएकोले र उनको चाहिँ कमिटमेन्ट हामीले गरेकोले हामीले चाहिँ बनाउने टेन्डर चाहिँ चिनलाई चाहिँ दिनु पर्यो हामीले चाहिँ।
अर्को विषय चाहिँ जस्तो अहिले मुद्दा दायर गर्दै गर्दाखेरि सोझो रूपमा लागत अनुमान र पछि अन्तिम लागतको हिसाब मात्रै गरेर देखिन्छ। जस्तो त्यहाँ चाहिँ विगत विभिन्न समितिहरू, संसदीय समिति लगायतले चाहिँ विभिन्न प्राविधिक पक्षमा नि कुरा उठाएको थिए। त्यो भनेको चाहिँ डाँडो काट्न हुन्थ्यो कि हुने थिएन, त्यहाँको माटोहरूको प्रयोग कसरी भयो, अनि जुन धावन मार्गको उचाइको विषय पनि केही छन्।
अवश्य
अब ती प्राविधिक अनि अप्रोच पाथमै समस्या छ भनेर अस्ति मात्रै बनेको समिति एउटा उच्चस्तरीय समितिले त्यहाँ भनेको छ। यो अवस्था हेर्दाखेरि प्राविधिक पक्षलाई चाहिँ ध्यान नै नदिकन यता लागतको मात्रै कुरा गरेर भ्रष्टाचार मुद्दा दायर हुनु चाहिँ कतिको जायज लाग्छ, त्यहाँ कसरी हेर्नुहुन्छ यसलाई?
होइन, मैले होइन प्राविधिक पक्ष त हेर्नै पर्छ। जस्तो यहाँले अहिले भन्नुभयो नि जुन डाँडा काटेको विषयमा, त्यो त काट्नै पर्यो, नकाटे उपाय नै छैन। अब त्यो डाँडा काट्दाखेरि तपाईँको लागत चाहिँ सपोज भन्दा त केही रकम बढाए पनि हुनसक्छ होइन, त्यो त गर्नै पर्छ। र अर्को एउटा कुरा यहाँले जुन रनवेको विषयमा भन्नुभयो, रनवेको एउटा चाहिँ तपाईँको लेभल चाहिँ पहिल्यै सेट हुन्छ, जुन डिजाइन गर्दाखेरि नै लेभल सेट हुन्छ रनवेको विषयमा, किन त्यो त एकदम मोस्ट सेन्सिटिभ चिज भयो नि त्यो त, जहाजको उडान अवतरण सबै हुने त्यही हो, पार्किङ हुने त्यही हो। त्यस कारण त्यसमा चाहिँ सामान्यतया कम्प्रोमाइज हुँदैन, त्यो डिजाइन अन्तर्गतै बनाएको हुन्छ। अब त्यसमा तलमाथि छ छैन त्यो त मलाई थाहा भएन, तर तलमाथि सकभर चाहिँ हुनु हुँदैन। अगर तलमाथि भएको छ भने त्यो गलत हो। तर यो कुरा चाहिँ प्राविधिक समितिमा पनि प्राविधिक एकदम त्योसँग सम्बन्धित महानुभावले गर्नुभएको छ कि कसले गर्नुभएको छ त्यसमा पनि भर पर्छ।
अब अलिकति यो नलिनचोक जुन हेलिप्याडको विषयमा जाउँ न।
हजुर
नलिनचोक हेलिप्याडको विषयमा पनि त्यसै गरी केही दिन अगाडि मात्रै मुद्दा दर्ता भयो।
हो,
त्यही समयमा चाहिँ अहिलेको वर्तमान महानिर्देशक जुन अहिले निलम्बित हुनुभयो उहाँ चाहिँ पक्राउ पनि पर्नुभयो। यो त्यो विषयको चाहिँ के हो? त्यसमा चाहिँ तपाईँ आफैले पनि एउटा फाइलमा सदर गरेर देखिन्छ, यो विषयमा चाहिँ अलिक प्रश्न बनाइदिनु न।
लेखेको छु, देखेँ गरेको छु मैले। अब एउटा कुरा के छ भने म काठमाडौँ एयरपोर्टको जिएम हुँदाखेरि मैले यो 74-75 तिरको कुरा गर्दैछु। काठमाडौँ एयरपोर्टको जिएम हुँदाखेरि तपाईँको त्यहाँ जहाजको र हेलिकप्टरको चाहिँ तपाईँको कन्जेसनले हामीलाई अर्को एउटा विमान के अरे अर्को एउटा हेलिप्याड भनौँ न, अहिले त हेलिपोर्ट भन्ने छ, हेलिप्याड चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ कुराकानी चाहिँ भएको हो। अब कहाँ बनाउनु पर्छ भन्ने त्यो चाहिँ निश्चित थिएन, कुराकानी चाहिँ भएको हो। मै जिएम हुँदाखेरि पनि एक दुईचोटि मिटिङ भएको हो। अनि त्यति बेला चाहिँ पछि चाहिँ म त्यसमा के कुरा आयो भने नलिनचोक हाम्रै जग्गा छ होइन, त्यो जग्गा त्यहाँ फेरि कहिले कोही आएर वडा बनाउने भन्दा रहेछन्, वडा कार्यालय, कोही आएर यहाँ बाटो खोल्नुपर्छ भन्दा रहेछन्। अनि ती विषयहरूले गर्दाखेरि चाहिँ अब त्यहाँ बनाउँदा चाहिँ हाम्रो जग्गा पनि सेफ हुने, हेलिकप्टरको चाहिँ जुन यहाँको जुन अब यहाँलाई पनि थाहा छ काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा हेलिकप्टरको पार्किङ चाहिँ पूर्वपट्टि थियो। अब हाम्रो एयरपोर्ट चाहिँ अलि दक्षिण के अरे पश्चिमपट्टि बेस छ भनौँ न। अनि तपाईँको चाहिँ अब पूर्वपट्टि जानलाई चाहिँ भित्र छिरेर डोमेस्टिकको साइड साइडबाट जानुपर्ने हुन्थ्यो। त्यसले सेक्युरिटी थ्रेट पनि भएको थियो, सेफ्टी थ्रेट पनि भएको थियो, सेक्युरिटी थ्रेट पनि भएको थियो। त्यस कारण एउटा बनाउनु पर्छ भन्ने कुरा चाहिँ भएको थियो। अब नलिन चोकको विषयमा चाहिँ म डिजी हुँदाखेरि मलाई एउटा प्रस्ताव आयो। प्रस्ताव आउँदाखेरि मैले के लेखेँ भने सम्भाव्यता अध्ययन गरी सम्भव भएमा मात्र प्रक्रिया अगाडि बढाउने भनेर मैले स्वीकृत गरेको छु। नलिन चोकको केसमा के छ भने तपाईँको चाहिँ एक त मैले पुनः दोहोऱ्याएँ एउटा शब्द टोपोग्राफिकल पनि अलिकति सेन्सिटिभ छ त्यहाँको। दोस्रो एकदम नियर छिमेकमै बस्तीहरू छ होइन, त्यसमाथि तारको वायरको पनि त्यहाँ रहेछ। अब ती कुराहरूलाई मध्यनजर गरेर ती कुराहरूलाई पन्छाएर ती कुराहरूलाई गरेको भए राम्रो हुन्थ्यो। अब अहिलेको मैले यो हेर्दाखेरि अब त्यसमाथि फेरि पाइलटहरूले पनि चाहिँ हाम्रो त्यहाँ सेफ भएन, हामीलाई त्यहाँ उडान हामी गर्न सक्दैनौँ भनेर 47जना पाइलटहरूले सायद भन्नुभएछ। अब यी कुराहरूले सायद हामीले अलिकति चाँडै त्यसलाई बनायौँ कि अलिक विचार गरेनौँ कि भन्ने कता कता चाहिँ देखिन्छ। तर बनाउन चाहिँ जरुरी थियो हामीलाई चाहिँ। मैले पुनः दोहोऱ्याएँ किन म नै त्यसको भुक्तभोगी छु जिएम भएको बेला। फेरि त्यो आफ्नो जग्गा पनि हाम्रो सुरक्षित पनि हुने, काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको कन्जेसन पनि कम हुने, यी कुराहरूले बनाइएको हो। बनाउँदाखेरि प्राविधिक पक्षलाई अलिकति मूल्याङ्कन गरेर हेरेर गर्नुपर्नेमा केही हेलचक्राइ पो भयो कि
यसमा एउटा अब तपाईँ आफै महानिर्देशक भएको मान्छे त्यही बेलामा हुनुहुन्थ्यो। महानिर्देशक लेभलको मान्छेलाई सामान्यतया थाहा हुँदैन त्यहाँको टोपोग्राफी त्यो लगायतका विषय।
होइन। एउटा यसो हुन्छ, अब कुन फिल्डको महानिर्देशक हुनुहुन्छ उहाँ त्यसमा भर पर्छ। अब हाम्रोमा महानिर्देशक, अब म एटिएस ब्याकग्राउन्डको महानिर्देशक हो होइन। अब अहिले चाहिँ जुन हाम्रो यो उसमा मुछिनु भएको छ उहाँ सिभिलपट्टिको महानिर्देशक हो। विगतमा कहिलेकाहीँ चाहिँ मैले सुन्थेँ प्रशासनपट्टिका पनि आएको थिए अरे महानिर्देशकमा, आजबाट 20-25 वर्ष पहिला होइन। त्यसकारण चाहिँ अब तर यो प्राविधिक विषय भएकोले प्राविधिक त हुनुपर्छ। जस्तो म प्राविधिक हो, म एटिएस पनि प्राविधिक हुन्, सिभिल पनि प्राविधिक हुन्, प्राविधिक महानिर्देशक हुनुपर्छ। तर यो नै हुनुपर्छ भनेर चाहिँ त्यो कहीँ लेखिया छैन। त्यही कारण अब त्यो भएकोले नलिन चोकको एयरपोर्ट कस्तो छ के छ भनेर डिटेलमा त्यो सिभिलका बाहेकलाई त्यति नलेज हुँदैन।
र मलाई पनि त्यति बेला त्यो नलेज
त्यही भएकोले गर्दा नै सम्भाव्य भए गर्नु भनेर भन्नु।
मै भने त्यही हो, मलाई आफूलाई पनि त्यसमा चाहिँ मलाई चाहिँ ऊ भएकोले मैले चाहिँ सम्भाव्यता अध्ययन गरी सम्भव भएमा मात्र प्रक्रिया अघि बढाउने भनेर मैले स्वीकृत गरेको छु।
जस्तो अब यो दुईटा केसलाई हेर्दाखेरि एउटा चाहिँ अख्तियारले प्योर प्राविधिक रूपमा मुद्दा हालेको देखिन्छ, किनभने त्यो सम्भाव्य भएन भन्नुको अर्थ प्राविधिक कुरा भयो। अर्को चाहिँ प्योर फाइनेन्सियल कुरामा मुद्दा हालेको देखिन्छ, जहाँ चाहिँ प्राविधिक कुरालाई चाहिँ एक्सक्लुड गरेको देखिन्छ। दुईटालाई जोडेर हेर्दा चाहिँ अख्तियारले साँच्चीकै ठिक तरिकाले अभियोजन गरेको छ?
अब यसो छ, अब मैले पुनः दोहोऱ्याएँ, प्राविधिक पक्षमा उहाँ विज्ञलाई राखेर हेर्नु भएको छ कि छैन, पहिलो कुरा, एउटा कुरा है। दोस्रो कुरा, उहाँहरूले त्यो लागत मूल्य र सबै कुराहरू जुन उहाँहरूले चाहिँ देखाउनु भएको छ, अब त्यो हेर्दाखेरि प्राविधिकले सबै कुरा केलाएर सबै कुराको निष्कर्ष निकालेर गरे जस्तो पनि देखिन्छ होइन। त्यसकारण चाहिँ प्राविधिक पक्ष, प्रशासनिक पक्ष र आर्थिक पक्ष, अन्तिममा ठोकिने त आर्थिक पक्षसँगै हो। अब आर्थिक पक्षमा केही तलमाथि भएको भेटाएर सायद उहाँले गर्नुभएको होला अख्तियारले, अब त्यसलाई नाइ पनि भन्न मिल्दैन, तर प्राविधिक पक्षले नै हेर्नुपर्छ त्यसलाई, र प्राविधिक पक्षले राम्रोसँग छानबिन गर्नुपर्छ, सायद गरेर गर्नुभयो होला होइन। अब यी कुराहरू चाहिँ आफूमा इन्टरकनेक्सन हुन् यिनीहरू। प्राविधिक पक्ष त एउटा छँदैछ, प्राविधिक पक्षको कुराहरू त हेर्नै पर्छ, तर प्राविधिक पक्षको कुरालाई हेर्दाखेरि प्राविधिक पक्षमा गर्ने कामहरू त फेरि आर्थिकै हो, आर्थिकसँगै त्यो जोडिएको हुन्छ। अच्छा, त्यसरी जोडाउनु भयो होला उहाँहरूले।
अब जस्तो अहिले चाहिँ यो पछिल्लो समय अब राष्ट्रिय गौरवको आयोजना मध्ये दुईटा आयोजना बनेको स्थिति छ, केही सीमित आयोजना बनेकोमा दुईटा चाहिँ हाम्रो यो एभिएसन सेक्टरको छ, भैरवा र पोखरा एयरपोर्ट।
अन्तर्राष्ट्रिय पोखरा
तर पोखरा एयरपोर्टको विषयमा त मुद्दा नै अभियोजन भइसक्यो।
भइसक्यो हजुर।
अब भैरवा एयरपोर्टको विषय पनि त्यस्तै छ, संसदीय समितिले छानबिन गरेर फेरि भ्रष्टाचार भएको भनेर एउटा गरेको स्थिति छ। अहिले आएको विषयहरू छँदैछ। यी सबै हेर्दा एभिएसन सेक्टरमा यति धेरै चाहिँ भ्रष्टाचारको विषय आउनु चाहिँ लाई चाहिँ कसरी हेर्ने होला? किन यही सेक्टर चाहिँ त्यति बदनाम भइरहेछ?
अनि एउटा कुरा के छ भने अब दुईटा चाहिँ तपाईँको तत्कालमै सतहमा आएका विषय भए, दुईटा होइन म तिनटै भन्छु म, नलिन चोकलाई पनि जोडौँ न होइन, नलिन चोकलाई सहित तिनवटा विषय चाहिँ सतहमा आएको विषय भयो, पहिलो कुरा। दोस्रो कुरा, लागत अनुमानको हिसाबले भैरवा र पोखरा अलि बढी लागतका विमानस्थल पनि बने, त्यसले पनि सबको चाहिँ त्यहाँ दृष्टि गयो। तेस्रो कुरा, मैले कहाँ हाम्रो कमजोरी मैले देखिरहेको छु भने पोखरा र भैरवा विमानस्थल बनेर चलेको भए यी कुराहरू सायद त्यति आउँथेनन् होला जस्तो लाग्छ मलाई। त्यो चलेन, लगानी अर्बौँ भयो तर एयरपोर्ट चलेन। त्यसले गर्दाखेरि पनि यस विषयमा सबको चाहिँ दृष्टिले चाहिँ यसमा काम गर्यो। त किन चलेन भन्दाखेरि म आज भन्छु, म आज होइन, मैले धेरैचोटि पनि भनेको छु, मैले मिडियामा पनि भनेको छु, धेरै भनेको छु, किन चलेन भने अलिकति हाम्रो त्यति बेलाका टप लेभलमा जो हुनुहुन्थ्यो, यानि पोलिटिसियनहरू टप लेभलका, उहाँहरूले इन्डियासित डायलगै गर्नु भएन। प्राधिकरणको लेभलले डायलग गरेर इन्डियाले मानेन। एक दुईवटा मिटिङमा म पनि बसेको छु, इन्डियाले मानेन। उहाँहरूको के चाहिँ उहाँहरूको कुरा थियो भने इन्डाइरेक्टली है, पोखरा तपाईँले चाइनालाई किन दिनुभयो, भैरवा किन दिनुभयो भनेर उहाँहरूले इन्डाइरेक्टली चाहिँ भन्नुभएको छ। अब हामी बाध्य कसरी भयौँ भने भैरवा चाहिँ चाइनाले के अरूको भन्दा कममा टेन्डर पारे, अब हाम्रो फेरि एउटा नियम छ, लोएस्टलाई दिने नियम छ हाम्रो। अब लोएस्टलाई हामीले दियौँ चाइनाको केसमा, के अरे भैरवा केसमा। अब पोखराको केसमा यहाँले अघि नै भन्नुभयो जिटिजु अन्तर्गत भएको कुरा हो, अब हामीलाई पैसा पनि चाहिएको छ, बनाउनु पनि परेको छ। अब चाइनाको त्यो उहाँहरूको त्यो शर्तहरू थियो, त्यसरी दिइयो।
तर एउटा कमजोरी हाम्रो कहाँ भयो भने त्यति बेला सिभिल एभिएसनले पनि अलिकति स्ट्रङ रूपमा चाहिँ आफ्नो मन्त्रीलाई भनेर, त्यति बेला मन्त्रीलाई भनेर मन्त्रीले प्रधानमन्त्रीसँग डायलग गरेर इन्डियासँग डायलग गर्नुपर्ने थियो। त्यो कुरामा चाहिँ प्राधिकरणले चाहिँ ट्राई नगरे चाहिँ होइन, मलाई थाहा छ त्यति बेलाका महानिर्देशकज्यूहरूले ट्राई त गर्नुभयो, तर टप लेभलबाट चाहिँ त्यसरी इन्डियासँग डायलग नै भएन। एकचोटि मलाई याद छ डायलग त भएको थियो, अहिलेकै प्राइम मिनिस्टर, इन्डियाको प्राइम मिनिस्टरसँग मोदीजीसँग डायलग हुँदाखेरि ठिकै हम करेंगे पनि भन्नुभएको छ उहाँले, त्यो पनि एकदम रेकर्डेड छ, तर गर्नु भएन। उहाँहरूको चाहिँ पहिलो उहाँहरूको चित्त दुखाइ चाहिँ भनौँ अथवा के भनौँ, चाइनालाई दियो भन्ने छ एउटा उहाँहरूलाई। दोस्रो भैरवाबाट उहाँहरूको बोर्डर त धेरै परेन, एकदम नजिक छ, माथि माथि एयर रुट त एकदम नजिक छ। त्यस्तोमा बनाउँदाखेरि नेपालले हामीसित कन्सल्टै गरेन भन्ने चाहिँ उहाँहरूको एउटा गुनासो छ। अब मैले अर्को एउटा कुरा भनौँ, भैरवा किन चलेन भन्दाखेरि म पोखरामा पछि जाउँला, भैरवा किन चलेन भने भैरवामा हाम्रो अहिले पनि नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलमा बाट बाहिर जाने भनेको धेरैजसो 80% भन्दा पनि बढी श्रमिकै हुन्छन्, घुम्न जाने नेपालीहरू धेरै कमै हुन्छन्। अब श्रमिक तपाईँको जुन जानुहुन्छ बाहिर, उहाँहरूको धेरै प्रक्रियाहरू छ होइन, ट्रेनिङ छ, उहाँहरूको मेडिकल छ, उहाँहरूको भिसा लिने कुरा छ, पासपोर्टको कुरा छ, त्यो अरू अरू पनि धेरै कुराहरू छ। ती अरू सबै कुरा चाहिँ गर्नलाई काठमाडौँ आउनुपर्छ। खालि जहाज मात्रै चढ्नलाई उहाँ पोखरा अथवा भैरवामा फेरि किन फर्केर जानुहुन्छ? यद्यपि उहाँहरू त्यही ठाउँको मान्छे हो, उहाँको नागरिक के अरे बासिन्दा हुनुहुन्छ, तर उहाँहरू सबै काम गर्न काठमाडौँ आइसकेपछि उहाँहरू फर्केर फेरि जानु भएन, अनि उहाँहरू नगएपछि जहाज चलेन। हेर्नुहोस् है, यी कुरा चाहिँ धेरैचोटि चाहिँ टप लेभलमा चाहिँ कुरा चाहिँ उठ्या हुन् मन्त्री लेभलमा, तर अहिलेसम्म पहल भएन, अहिलेसम्म पहल भएको छैन। यो एउटा हाम्रो चाहिँ एउटा चुक हो, एउटा चाहिँ हाम्रो लेभलबाट भनौँ न, हाम्रो नेपाल सरकारको लेभलबाट एउटा चुक हो एउटा। दोस्रो भैरवाको केसमा होस्, पोखराको केसमा होस्, किनभने हाम्रो नेपालबाट, नेपाल कत्रो नै छ, नेपालबाट यसो बाहिर निस्किने बित्तिकै तिनैपट्टि हाम्रो इन्डियाको ऊ छ, स्पेस छ, त्यसबाट हामी आउँदा पनि त्यही बाटो आउनुपर्छ, जाँदा पनि त्यही बाटो जानुपर्छ। किन इन्डियासँग डायलग चाहिँ गर्नु पर्थ्यो हाम्रो टप लेभलले, र इन्डियालाई डायलग मात्रै होइन, हुन्छ भन्ने मात्रै होइन, रिटर्नमा चाहिँ लिनु पर्थ्यो उहाँहरूसँग। उहाँहरूले त्यति बेला दिन्न भनेको भए हामीले सुरु नै गर्नु हुन्थेन। अब मलाई याद छ धेरै पछि पनि 75-76 पछि पनि यिन दुइटै सञ्चालनमा आइसकेपछि पनि धेरैचोटि कुरा चाहिँ इन्डिया के अरे भएको छ, टप लेभलमा नभए पनि भएको छ। जस्तो मलाई याद छ हाम्रो ज्योतिराजे सिन्धिया, उहाँ एकचोटि पर्यटन मन्त्री हुनुहुन्थ्यो हाम्रो मध्य प्रदेशको, तर केन्द्रीय मन्त्री हुनुहुन्थ्यो। उहाँले पनि एकचोटि चाहिँ ठिक छ इन्डियाको के नेपालको प्रब्लम छ, हामी यसलाई हेर्छौँ भन्नुभयो। उहाँ फेरि को भने हाम्रो एक्स मिनिस्टर हुनुहुन्थ्यो नि पशुपति शमशेर, उहाँको त ऊ हो नि, उहाँहरू रिलेसनवाला हो उहाँहरू, उहाँको त हजुरआमै नेपाली हो पहिलाको, राजमाता सिन्धिया। उहाँले भन्नुभएको छ, मलाई एकदम याद छ, तर त्यो कार्यान्वयनमा आएन। किन आएन भने त्यसमा हाम्रो टप लेभलबाट फलोअपै भएन यो। अब ती कुराहरूलाई चाहिँ अझ पनि टाइम छ। अब यी भ्रष्टाचारका त आफ्ना कुरा छँदैछन्, तर हामीलाई त बनिसकेका छ, त्यसलाई चलाउनु छ। त यी कुराहरूलाई अब आउने जुन हुनुहुन्छ उहाँले टप लेभलले चाहिँ यी कुराहरूलाई अलिक गहिरो रूपमा इन्डियालाई अलिकति गहिरो रूपमा चाहिँ अलिकति रिक्वेस्ट गरेर भनौँ न, हामीले चाहिँ गर्नै पर्छ। होइन भने त्यो भैरवा र पोखरा जुन आजको स्थिति छ अबको 20 वर्षपछि पनि त्यही स्थितिमै रहन्छ त्यो।
समग्रमा हेर्दा अहिले यो क्यानको चाहिँ स्रोतहरू जुन एलोकेसन छ जुन छ होइन, त्यो चाहिँ अलिकति कस्तो लाग्छ तपाईँलाई? अहिले 40 अर्ब हाराहारी त ऋण नै पुगिसक्यो, जहाँ जहाँ लगानी भएको छ प्रतिफल र त्यसको सर्भिसको हिसाबले एउटा अब पूर्व डिजीको रूपमा हेर्दाखेरि कस्तो लाग्छ?
होइन ठिक छ। होइन एउटा कुरा चाहिँ ठिक हो, त्यो एकदम राम्रो क्वेसन गर्नु यो चाहिँ है। हामी कहाँ हिजोसम्म है, अब भोलि के हुन्छ मलाई थाहा छैन, हिजोसम्म चाहिँ हाम्रोमा चाहिँ के थियो भने एउटा कुनै सांसद कुनै जिल्लाबाट जित्नु भएको छ भने उहाँले त्यहाँ के भन्नुहुन्छ अरे भने चुनावमा, चुनाव ताका म यहाँ एयरपोर्ट ल्याउँछु उहाँले बोल्नुहुन्छ। अब कुन पार्टीको आफ्नो कुरा छ। अनि उहाँ आइसकेपछि उहाँको सरकार बन्यो भने अनि प्रेसर आउँछ हामीलाई। अब हामी कर्मचारी नै भनौँ भोलि कार्यालयमा पर्ने हो कि, अब त्यो प्रेसर थेग्न नसकेर पनि धेरै विमानस्थल हाम्रा डोमेस्टिक भनौँ, अब इन्टरनेसनल पनि अहिले त्यही देखिएको छ, इन्टरनेसनलको अहिले कुरा नगरौँ, डोमेस्टिक धेरै विमानस्थलहरू तपाईँको चाहिँ त्यो बनाएर बालुवामा पानी हाले जस्तै भएको छ। जस्तो मैले यहाँलाई एउटा उदाहरण दिउँ, मनाङको आजबाट झन्डै झन्डै 15 वर्ष पहिला बनाए जस्तो लाग्छ मलाई मनाङ डोमेस्टिक एयरपोर्ट। त्यहाँ अहिलेसम्म धेरैचोटि जहाज गएको भए 7 चोटि गयो जस्तो लाग्छ मलाई, त्यो पनि चार्टरहरू 7 चोटि। ल हेर्नुहोस्, अब ती सुदूरपश्चिमका ती त्यस्तै छन्, अब अहिले गुल्मी बनाएका छन्, ती सबै त्यस्ता छन्। ल हेर्नुहोस्, अब यो के त भने नेतृत्ववर्ग जो हो उहाँहरूको दूरदृष्टि नभएर जसलाई पनि चुनाव चाहिँ जित्नु छ। अब मै डिजी हुँदाखेरि मलाई हाम्रो तत्कालीन त्यति बेलाका मन्त्रीले हेटौँडा पनि लिएर जानुभयो, एयरपोर्ट बनाउनु पर्छ भनेर। अब त्यहाँको प्रेसर रहेछ, उहाँलाई लानुभयो। अनि अब म नाम भन्न चाहन्न, त्यहाँ चाहिँ मलाई चाहिँ अनि हामीलाई चाहिँ देखाउनु भयो सबैले, इन्जिनियर पनि जहाँ जानुभएको थियो। अनि मैले भने त्यति बेला भरतपुर त्यही छ, सिमरा त्यही छ, फेरि यहाँ चाहियो र हजुर भन्दाखेरि त्यहाँका त्यति बेलाका सांसदले मतिर हेरेर हाक्नु तपाईँलाई के को टाउको दुखाइ भयो, सरकारले गर्छ, अब तपाईँ झन् पदमा बसेको मान्छेले यस्तो बोल्नुहुन्छ भनेर मलाई हप्काउनु भयो। हेर्नुहोस्, अब यो फेरि मलाई मात्रै होइन, मलाई लाग्छ हाम्रो धेरैजसो महानिर्देशकज्यूहरूलाई, इन्जिनियर साहबहरूलाई, जिएम साहबहरूलाई यी यस्ता पीडाहरू उहाँले भोग्नु भएको छ। हो, यी कुराहरूले गर्दाखेरि खर्च म्याक्सिमम हुने, आम्दानी नहुने। अब हाम्रो अहिले पनि सिभिल एभिएसन चल्ने भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै खर्चले हो। ल हेर्नु, अब एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले कमाएर 50-52वटा डोमेस्टिक एयरपोर्ट चलाउनु परेको छ, दुई दुईवटा अन्तर्राष्ट्रिय एयरपोर्ट अहिले बनेका त्यो चलाउनु परेको छ, खर्च त भएको छ, गराउनु परेको छ। अब चलेका छन् कति त डोमेस्टिकमा म्याक्सिमम् 10वटा पनि राम्रोसँग चलाएका छैनन्, प्रफिटमा 10वटा पनि छैनन्। ल, विमानस्थल डोमेस्टिक 50-52-54वटा भइसके, रिटर्न आउने भनेको 5-7वटाले होला, ल त्यति पनि गाह्रो छ। अनि अन्त यो त हुन्छ यस्तो।
अब यी समग्र विषय भए। अब जस्तो अब तपाईँको विषय नै कुरा गर्दै गर्दा तपाईँ बिचमा महानिर्देशक बन्नुभयो, यति धेरै मान्छेहरू चाहिँ अब मुद्दा हुँदाखेरि तपाईँलाई अख्तियारले क्लिन देख्यो। अब नलिन चोकको विषयमा तपाईँले फाइलै सदर गर्नुहुँदा नि क्लिन देख्यो। भन्नाले एउटा पदमा बसेका मान्छेले कसरी काम गर्यो भने चाहिँ यो भनौँ न भ्रष्टाचारको एउटा आरोपबाट मुक्त हुन सकिँदो रहेछ, के भन्न चाहनुहुन्छ यसमा?
अनि एउटा के छ भने आफूले चाहिँ मैले अङ्ग्रेजी टर्म युज गरेँ, भेस्टेड इन्ट्रेस्ट भन्छ त्यसमा। भेस्टेड इन्ट्रेस्ट काममा चाहिँ देखाउनु पर्छ, आर्थिक चलखेलमा देखाउनु हुँदैन। तपाईँले काममा पनि भेस्टेड इन्ट्रेस्ट देखाउने, आर्थिक चलखेलमा देखाउनु भने पनि त्यो बाजिन्छ। काममा चाहिँ नदेखाउने, आर्थिक चलखेलमा मात्रै देखाउनु भयो भने पनि त्यसले चाहिँ परिणाम देखाउँछ। त्यसकारण चाहिँ हामी एउटा पदमा भइसकेको मान्छेले, हामीलाई नेपाल सरकारले हामीलाई तलब दिएछ, हामीलाई हाम्रो काम हो त्यो, हामीले चाहिँ यसमा भेस्टेड इन्ट्रेस्ट यो आर्थिक पक्ष नदेखाएर कामप्रति देखाउनु पर्छ। जस्तो मैले चाहिँ नलिन चोकको केसमा मैले भन्न चाहन्छु, मैले पनि एउटा निर्णय गरेको छु नि, त त्यो निर्णय गर्दाखेरि मैले चाहिँ सम्भाव्यता अध्ययन गरी सम्भव भएमा मात्र प्रक्रिया अघि बढाउने भनेर मैले लेखेँ। त्यो मैले किन गरेँ भने भोलि चाहिँ त्यहाँ राम्रो पो हुँदैन कि, तर मलाई थाहा थिएन त्यति बेला त्यहाँ कस्तो हुन्छ भनेर, राम्रो पो हुँदैन कि, जहाजलाई ह्याम्पर पो हुन्छ कि, सेफ्टी थ्रेट पो हुन्छ कि, ती कुरालाई मैले हेक्का राखेर मैले त्यो लेखेँ। मैले अब ती कुरामा हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ कहीँ कहीँ कर्मचारी वर्ग चुकेको देख्छु म चाहिँ। अब त्यसले चाहिँ रिजल्ट राम्रो ल्याउँदैन। मैले अब एउटा कुरा के भन्न चाहन्छु भने, अब भन्ने जतिको भएको जस्तो चाहिँ मलाई लाग्दैन, तर यो मेरो अनुमान मात्रै हो। म यसमा चाहिँ भएन पनि भन्न सक्दिनँ, भयो पनि भन्न सक्दिनँ। तर जहाँसम्म म 32 वर्ष म एउटा सिभिल एभिएसनमा कार्यरत कर्मचारी भएर म रिटायर भएको नाताले जुन लेभलको चाहिँ कुराहरू आउँछन् त्यो लेभलको भएको छैन कि भन्ने चाहिँ मलाई लाग्छ है। तर यो मेरो नितान्त मेरो व्यक्तिगत मैले भने हो, यो कसैप्रति मैले चाहिँ उ गरे होइन। अब त्योभन्दा बढी पनि हुनसक्छ होइन। त्यसकारण अख्तियारले गरेका कुरालाई, संसदीय समितिले गरेका कुरालाई डिसओबे होइन चाहिँ भन्न मिल्दैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।